नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरु समक्ष कक्षा 8, 9 र 10 अन्तर्गत पर्ने यो वादविवाद लेखनको विषयवस्तुबारे जानकारी दिन र उदाहरणसहित नमुना प्रस्तुत गर्नका लागि यहाँ उपस्थित भएको छु। नेपालीकक्षा युट्युब च्यानल हेर्दै आउनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दै म आजको विषयमा प्रवेश गर्दछु। सर्वप्रथम वादविवाद भनेको के हो भन्ने विषयमा थोरै चर्चा गरौँ। वाद र विवाद यहाँ दुईवटा शब्द छन्। वाद भनेको पक्ष, विवाद भनेको विपक्ष भनेर बुझ्नुभयो भने पनि तपाईहरुलाई सजिलो हुन्छ। कुनै पनि विषयको पक्ष र विपक्ष हुन्छ। पक्षमा तर्क गर्नु वाद हो भने त्यसलाई खण्डन मण्डन गर्नु विवाद हो। त्यसरी हेर्दा एउटा विषयभित्रको पक्ष र विपक्षलाई लिएर हामी वाद विवादको नमुना र वाद विवादात्मक अभिव्यक्ति प्रस्तुत गर्छौं। आज म यही विषयमा तपाईहरुलाई जानकारी गराउँदैछु। संस्कृतमा एउटा भनाइ छ, वादे वादे जायते तत्त्वबोध, अर्थात् वाद विवाद अथवा तर्क अथवा छलफलबाट नै वास्तविक कुरो पत्ता लाग्दै जान्छ। त्यसैले यो वाद विवादमा तर्क शक्ति अत्यन्त बलियो हुनुपर्छ। जसले आफ्ना ओजनदार तर्क राख्न सक्छ त्यो पक्ष नै सबैभन्दा उत्कृष्ट हुन्छ, विजयी बन्छ। त्यसैले यो बोल्ने अभिव्यक्ति कला सँगसँगै परीक्षामा यो लेखिने कला अन्तर्गत पनि सोधिने हुनाले आज म तपाईहरुलाई लेखन कला अन्तर्गत वाद विवाद कसरी लेखिन्छ, वाद विवादमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र वाद विवादको नमुना अनि केही प्रश्नहरूका साथ यहाँ उपस्थित भएको छु। आउनुहोस् आज हामी यो विषयमा अलि विस्तृत रूपमा चर्चा गरौँ। सर्वप्रथम वाद विवाद लेख्दाखेरि के के कुरामा ध्यान दिने, लेख्ने तरिका र नमुनामा हामी प्रवेश गर्दैछौँ। सर्वप्रथम वाद विवाद लेख्दाखेरि सिरानमा कपीको बीचमा अलि ठूला अक्षरमा शीर्षक लेख्नु आवश्यक पर्छ र शीर्षक लेख्दाखेरि पक्ष र विपक्षका दुवै कुरालाई समेट्ने किसिमको हुनुपर्छ। त्यो विषयवस्तु अलि लामो हुन सक्छ, तर त्यसलाई पक्ष र विपक्षको शीर्षक चयन गर्नलाई सबभन्दा पहिला हामीले कपीको बीचमा त्यसको चयन गर्न आवश्यक छ। त्यस पछाडि देब्रेपट्टि हामी सम्बोधनको क्रम सुरु गर्छौँ। यसलाई मैले सम्बोधन शीर्षक भने, यो बुझ्नलाई मैले 1, 2, 3, 4 गर्दै यहाँ नम्बर राखेको छु। 1 नम्बरमा हामीले शीर्षक लेख्यौँ भने 2 नम्बरमा आइसकेपछि हामी सम्बोधन सुरु गर्छौँ र सम्बोधनमा सबभन्दा पहिला कार्यक्रमको सभापतिलाई सम्बोधन गर्नुपर्ने हुनाले श्रद्धेय अथवा आदरणीय सभापतिज्यू भनेर सम्बोधन गर्छौँ। मैले यो सम्बोधनलाई यहाँ जस्ताको तस्तै ठाडो क्रममा राखिदिएँ। त्यस्तै निष्पक्ष निर्णायक मण्डल भन्छौँ अर्को, यो ठाडो क्रममा लेखिन्छ। र तेस्रो वर्गमा श्रद्धेय गुरुवर्ग तथा प्रतियोगी एवं प्यारा साथीहरू भनेर यति चारवटा हरफमा सम्बोधन लेख्नु आवश्यक छ। त्यसपछि अब विषय प्रवेश गरौँ। सबभन्दा पहिला अनुच्छेदका आधारमा हेर्ने हो भने यसलाई हामी पहिलो अनुच्छेद भन्छौँ। यहाँ 3 नम्बर आए पनि माथि 1मा हामीले शीर्षक लेख्यौँ, 2मा सम्बोधन गर्यौँ, 3मा हामीले विषय प्रवेश गर्यौँ। यहाँनिर विषय प्रवेश गर्दा कसरी गर्ने भन्ने एउटा यहाँनिर ठ्याक्कै एउटा संरचना छ। म त्यो संरचना तपाईहरु सामु राख्दैछु। आज आयोजना भएको यस वाद विवाद प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई अति खुसी लागेको छ। यही भाषामा लेख्नुहोला। आजको यस प्रतियोगिताको विषय, अब यहाँ विषय चाहिँ पक्ष र विपक्षको दुईटैको कुरालाई यहाँ विषयको रूपमा राख्ने भन्ने रहेको छ। म यस विषयको पक्ष अर्थात् यो विषय भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु भन्नुभयो भने यो 2-3 वाक्यमा पहिलो अनुच्छेद लेखेर सकिन्छ। त्यस पछाडि हामी दोस्रो अनुच्छेदमा प्रवेश गर्दैछौँ। तपाईहरु यहाँ केमा नझुकिनु होला भन्दा प्रतियोगिताको विषय यहाँ लेखिसकेपछि त्यसको पक्षबाट आफ्ना कुराहरू यहाँ राख्ने है, किनभने प्रश्नले नि कुनै एउटा विषयमा लेख्नु भनेको हुन्छ, विपक्षमा त्यति सोध्दैन। पक्षबाट विपक्षीका मतको खण्डन गर्दै पक्षबाट आफ्ना तर्कहरू लेख्नुहोस् भनेको हुन्छ, त्यसकारण पक्षको कुरालाई यहाँ राख्ने। र 4 नम्बरमा गइसकेपछि हामी मूल विषय भनेर हामी दोस्रो अनुच्छेदमा प्रवेश गर्छौँ। र दोस्रो अनुच्छेदको सुरुवातमा हामी के लेख्न सक्छौँ भन्दा शीर्षकको परिचय दिन सक्छौँ, शीर्षकको विषयको जानकारी दिन सक्छौँ, शीर्षकको परिभाषा दिन सक्छौँ। त्यस पछाडि हामी विषयवस्तुलाई अगाडि बढाउँदै जान्छौँ। कसैको भनाइ छ भने त्यो भनाइलाई यहाँ जस्ताको तस्तै राख्न सक्छौँ। त्यस्तै विषयसँग मिल्ने कुनै श्लोकहरू छन् भने यहाँ राख्न सक्छौँ, तर प्रसङ्गसँग मिल्ने हुनुपर्यो। अनि उदाहरणसहित हामी यहाँ तर्कहरू राख्दै जान्छौँ पक्षबाट। अनि त्यही अनुच्छेदमा विषयका पक्षमा आफ्ना तर्कहरू हामीले पूर्ण रूपमा राखिसकेको हुनुपर्छ यहाँसम्म आइपुग्दा। र त्यस पछाडि फेरि विपक्षीका मतहरूलाई पनि आफ्नो विचारमा राख्नुपर्ने हुन्छ, विपक्षीका मतको खण्डन गर्नुपर्ने हुन्छ। उहाँले यसो भन्नुभयो, यो आफै कल्पना गर्ने हो, यसो गर्नुभयो, यस्तो भन्नुभयो, तर यो कुरा गलत हो भनेर खण्डन गर्ने। अनि त्यहाँबाट आफ्ना तर्क राख्ने, म चाहिँ यो विषयमा यस तरिकाले यो कुरा चाहिँ उत्कृष्ट हो भनेर यहाँनिर समापन गर्ने। पहिलो अनुच्छेद दोस्रो अनुच्छेदसम्म सकियो घटना। जनाउ घन्टी बज्छ भनेर लेखिदिने, किनभने यहाँसम्ममा हाम्रो औपचारिक भाषण गर्दाको सन्दर्भमा, वादविवाद गर्दाको सन्दर्भमा यहाँसम्ममा 4 मिनेट सकिसकेको छ भन्ने यसले जनाउ घन्टी बजायो। र बाँकी रहेको 1 मिनेटमा चाहिँ पाँचौँ नम्बरमा हामीले टुङ्ग्याउने भनेर लेख्नुपर्ने हुन्छ। र यसका लागि निष्कर्ष खण्ड अथवा टुङ्ग्याउनेलाई तेस्रो अनुच्छेदमा हान्दाखेरि विषयका पक्षमा आफ्ना तर्कसहितको निचोड दिने, विषयको टुङ्ग्याउनेलाई अगाडि बढाउने र आफ्नो विषयको पुष्टि गर्दै राम्रो अथवा यो चाहिँ उत्कृष्ट हो अथवा यो चाहिँ सबैभन्दा ठुलो हो भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु, धन्यवाद भनेपछि एउटा वक्तृताको निष्कर्ष समाप्त हुन्छ। यो चाहिँ कसरी लेख्ने भन्ने यसको बाह्य संरचना भयो। अब यो संरचनाभित्र रहेर हामी एउटा वाद विवादको नमुना यहाँ प्रस्तुत गरौँ। वाद विवादको नमुना यस्तो छ, मनभन्दा धन ठुलो। अब यहाँ धनभन्दा मन ठुलो पनि हुन सक्थ्यो। र एउटा तपाईहरुले के कुरा बुझ्नुहोस् भने यो भन्दा भन्दा पछाडिको भाग चाहिँ जहिले पनि पक्ष हुन्छ। यो धनलाई अगाडि ल्याइयो भने धन चाहिँ पक्ष हुन्छ, मन चाहिँ धन चाहिँ विपक्ष हुन्छ, मन चाहिँ पक्ष हुन्छ। अब यहाँ चाहिँ मनभन्दा धन ठुलो भन्दाखेरि धन चाहिँ यो आजको वाद विवादको पक्ष रहेको छ। त्यसैले वाद विवाद गर्दाखेरि कुनै पनि दुईटै कुरा महत्त्वपूर्ण हुन्छन् र तर्कका आधारमा कसको धेरै तर्क आउँछ, कसले धेरै राम्रा कुरा गर्छ त्यसैको विजय हुने भएको हुनाले यो वाद विवादको नमुनामा जहिले पनि दुईटा शक्तिशाली विषय, दुईटा महत्त्वपूर्ण विषय, दुईटा एउटै तहका अथवा समान ओजन भएका विषयवस्तुलाई यहाँ प्रस्तुत गरिन्छ। अब यहाँ मन र धनको कुरा गर्ने हो भने अब कसैले मन ठुलो भन्ला, कसैले धन ठुलो भन्ला। अब हामीले धनको पक्षमा एउटा वाद विवाद लेख्नु छ भने आदरणीय सभापतिज्यू, यो विषय माथि राख्यौँ हामीले कपीको बिचमा र सम्बोधनदेखि सुरु गर्यौँ। आदरणीय सभापतिज्यू, त्यस पछाडि हामीले के लेख्यौँ अघि, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग तथा प्रतियोगी एवं प्यारा साथीहरू। यो चारवटा हरफ कण्ठ पार्नुभयो भने एकदम सजिलो हुन्छ। अनि हामी पहिलो अनुच्छेदमा छौँ। अघि मैले माथि संरचनामा भनेअनुसार हामी पहिलो अनुच्छेदमा यति तीन चारवटा वाक्यमा सक्छौँ है त। आज आयोजना भएको यस वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा मलाई अति खुसी लागेको छ। आजको यस प्रतियोगिताको विषय मनभन्दा धन ठुलो भन्ने रहेको छ। यो चाहिँ विषय भयो। म यस विषयको पक्ष अर्थात् धन ठुलो भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु भन्नुभयो भने यो पहिलो अनुच्छेदको संरचना थालनीको सुरुवातको खण्ड समाप्त हुन्छ। अब दोस्रो अनुच्छेदमा चाहिँ यहाँ भएभरका भनाइहरू सहितको निष्कर्ष, आफ्ना कुराहरूको तर्क सहितको वर्णन यहाँ राख्नु पर्यो। मानव जीवनमा मन र धनको ठुलो अर्थ छ। मन भनेको विचार र भावना हो भने धन भनेको भौतिक वस्तु हो। अब हामीले धनको पक्षबाट बोल्नुपर्नेछ। जीवन चलाउनका लागि मन भएर मात्र पुग्दैन, धनको आवश्यकता पर्दछ। अब हामीले धनलाई जोड गर्न थाल्यौँ। परोपकारी, दानी र उदार मनले मात्र जीवन चलाउन कठिन हुन्छ, किनभने ठुलो मन भएको मान्छेलाई परोपकारी, दानी र उदार भनिएला, तर त्यसले जीवन चल्दैन भन्ने हाम्रो तर्क हो। गाँस, बास र कपासका लागि मानव जीवनमा धनको ठुलो अर्थ हुन्छ। धन बिनाको जीवन अर्थहीन हुन्छ। धन बिनाको जीवन दुःख र पीडाले भरिएको हुन्छ। मिठो खाना, राम्रो नाना र सुन्दर छाना, आवास है यो चाहिँ घर भनेको का लागि धन नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। धन बिना केही काम गर्न सकिँदैन भन्ने कुरा आयो। रोग र भोगका लागि पनि धनको आवश्यकता पर्छ। छोराछोरीलाई पढाउन, स्वस्थ रहन, विलासी जीवन बिताउन र दुखीलाई दान दिन पनि धन नै चाहिन्छ। यहाँ धनकै वर्णन भइरहेछ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। पैसा छ भने सबै आफ्नो पक्षमा लाग्छन्, पैसा छैन भने आफूलाई कसैले हेर्दैनन् भन्ने यो एउटा नेपाली भनाइ हो, उखान हो। भन्ने भनाइले पनि धन छ भने सबै आफन्त हुने र धन छैन भने कसैले पनि वास्ता नगर्ने कुरा प्रष्ट पार्छ। अब यहाँ हामीले पूर्ववक्ता मित्रको खण्डन गर्नु पर्यो। मेरा विपक्षी मित्रले मनकारी मानिसलाई सबैले सम्मान गर्ने र उसले समाजमा सबैको आदर पाउने कुरा गर्नुभयो। के मान, सम्मान र आदरले मात्र मानिसको भोक मेटिन्छ? अब हाम्रा तर्क छन् यस्ता, खण्डन गर्दैछौँ है। के रोग लागेका बेला सबैले बिचरा मात्र भनेर रोग निको हुन्छ? शुल्क नतिरी राम्रो विद्यालयमा पढ्न पाइन्छ? त्यसैले मानव जीवन बिताउनका लागि धन नै अति आवश्यक छ। अब यहाँ चौथो 4 मिनट सक्यो, अब 1 मिनट बाँकी छ। हामीले जनाउ घन्टी बजाउने सङ्केत गर्यौँ। अब हामी निष्कर्षमा जाउँ। निष्कर्ष लेख्दा यहाँ 3-4 वटा शब्द मैले राखेँ, तपाईँहरूले जुन शब्द राख्नु भए पनि हुन्छ। त्यसैले अथवा यसरी अथवा यसकारण अथवा अत अथवा अन्तत जे राख्नुहोस् है, एउटा राखेर मन र धनको तुलना गर्ने हो भने मन मन मात्र हो र धन सबै थोक हो, सम्पूर्ण कुरा हो धन भनेको। धन बिनाको जीवन स्थिर र अनुत्पादक हुन्छ। अनुत्पादक भनेको कुनै पनि यसले उत्पादन गर्न सक्दैन। धन छ भने मानिसले जस्तासुकै काम गर्ने आँट गर्छ र ऊ सफलताको शिखरमा पनि पुग्न सक्छ। मानिसका आधारभूत आवश्यकता पूरा गर्ने प्रमुख माध्यम नै धन हो। त्यसैले मानव मनभन्दा भौतिक धन नै ठुलो र महान हुन्छ भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु, धन्यवाद भन्नुभयो भने यहाँसम्म आउँदा वाद विवादको तेस्रो अनुच्छेद पनि पुरा भयो। यसरी हामीले 3 अनुच्छेदमा यसलाई बाँधेर लेख्नुपर्ने हुन्छ। यो खालको घटना वर्णन तपाईले वाद विवादमा सम्झिनु जरुरी छ। यति गर्दा हामीले वाद विवाद नमुना तयार पार्यौँ। मैले यहाँ अलिकति लामो लेखेँ होला, तपाईहरुलाई यो अलिकति लामो जस्तो लाग्ला। यो दोस्रो अनुच्छेदमा केही कुरा घटाउन सक्नुहुन्छ, तेस्रो अनुच्छेदबाट केही आकार घटाउन सक्नुहोला, तर यसरी 3 अनुच्छेदमा र भनाइलाई 3 ढङ्गले आफ्नो तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ। अब म यहाँ तपाईलाई केही प्रश्नहरू दिँदैछु, प्रश्नहरू टिप्नुहोस् त। छोरीलाई पैतृक सम्पत्तिभन्दा उचित शिक्षा दिनु बेस, एउटा प्रश्न है। अब पैतृक सम्पत्तिभन्दा उचित शिक्षा भनेपछि उचित शिक्षा चाहिँ यसको पक्ष भयो र पैतृक सम्पत्ति दिनु चाहिँ विपक्ष भयो। हामीले उचित शिक्षाबाट लेख्नु पर्यो। दोस्रो छ विज्ञान अभिशाप होइन वरदान हो भनेपछि वरदान चाहिँ यसको के भयो भन्दा पक्ष भयो र अभिशाप चाहिँ विपक्ष भयो। त्यस्तै सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान राम्रो है। यहाँ अर्को एउटा विषय छ, व्यावहारिक भनेको पढेर बुझेर व्यवहारमा लागू गर्ने, सैद्धान्तिक भनेको सिद्धान्त मात्रै सिक्ने, किताबी ज्ञान मात्रैको कुरा होला, त्यो व्यवहारमा नआउने ज्ञान चाहिँ सैद्धान्तिक ज्ञान भयो। अब अर्को प्रश्न छ, धनभन्दा विद्या ठुलो है। यही प्रश्नलाई पनि तपाईहरू आफ्नो आधार बनाउन सक्नुहुन्छ भने अर्को छ, भौतिक उन्नतिभन्दा आध्यात्मिक उन्नति ठिक। अब यो आध्यात्मिक उन्नति चाहिँ यसको पक्ष भयो, भौतिक उन्नति चाहिँ विपक्ष भयो। भौतिक उन्नति भनेको धन सम्पत्ति आदि भयो र आध्यात्मिक उन्नति भनेको मानसिक चेतना, सहयोगीपना, यो धर्मसँगको विश्वास र आनन्दानुभूति चाहिँ आध्यात्मिक उन्नति भयो। यसरी तपाईहरू विभिन्न किसिमका यी प्रश्नहरूलाई माथिको नमुनाका आधारमा वाद विवादको संरचना तयार पार्न सक्नुहुन्छ, वाद विवादको रूपमा उत्तर लेख्न सक्नुहुन्छ। यसरी वाद विवाद लेख्ने अभ्यास गर्दै जानुहोस्, यी प्रश्नहरूको उत्तर समाधान गर्दै जानुहोस्, एक आपसमा साथीहरूसँग कुराकानी गर्नुहोस्, छलफल गर्नुहोस् र उत्कृष्ट वाद विवादको नमुना तयार पार्नुहोस्। हस्त भाइ बहिनीहरू, फेरि अर्को कक्षामा म तपाईलाई उत्कृष्ट सामग्रीका साथ प्रस्तुत हुने नै छु। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला, आफ्नो अध्ययनको माध्यम बनाउनुहोला। हस्त आजलाई यति नै, धन्यवाद, नमस्कार।